सबैमा जय मसीह, नमस्ते। म आकाश थुलुङ् राई आज तपाईहरुको बीचमा एउटा सन्देश लिएर आएको छु। कुनै एउटा गाउँमा आगो लागेछ। त्यो अचानक लागेको आगोले त्यो गाउँमा यति धेरै त्यो आगोले बिगार गर्दै थियो अनि त्यो गाउँलेहरू चाहिँ आगो मार्न धेरै कोसिस गरे तर सकिरहेको थिएनन्। त नजिकैको छेउमा रहेको अर्को गाउँलेहरू पनि आएर कतै हामीलाई सहायता गर्छन् कि भनेर उनीहरू बाटो हेरिराखेका थिए, आशा गरिराखेका थिए। तर ती नजिकैका गाउँलेहरूले यसो हेरे, त्यहाँ आगो लागिरहेको रहेछ त्यो गाउँमा, तर यो आगो चाहिँ यहाँसम्म आइपुग्दैन, हामी किन त्यहाँ जानेर सहायता गर्नु, हामी यहीँबाट हेर्ने रमिता हेरौँ न कसरी निभाउँदो रहेछ भनेर रमिता हेर्न लागेछन्। त्यो आगो यस्तो डरलाग्दो प्रकारले बढेर गयो, सोच्दै नसोचेको घटना, त्यो आगो त्यो गाउँको पुरै गाउँलाई नै जलाएर त्यो नजिकैको अर्को रहेको गाउँलाई पनि त्यो आगोले भेट्यो। अनि त्यो आगोले त्यो गाउँलाई भेट्दाखेरि त्यो गाउँको मान्छेहरूले पनि अब हतार पतार एकदम हस्याङ र फस्याङ गर्दै आगो निभाउन लागे, तर पनि आगोलाई नियन्त्रण गर्न सकिरहेको थिएनन्। अनि त्यो बेलामा ती गाउँकाहरूले पनि सोचे अब त उनीहरू पनि आएर हामीलाई सहायता गर्छन् कि भनेर उनीहरूले आशा पनि गरे। तर प्रिय, आशा आशामै व्यर्थ भयो। ती मानिसहरू गाउँलेहरू आएनन्, किनकि ती गाउँलेहरूले पनि पहिले त्यही सोचेका थिए, उनीहरू पनि आउँछन् र हामीलाई सहायता गर्छन् भनेर। तर उनीहरू पनि नआएको कारणले त्यो गाउँै सखाप भएर गयो। र आज यो गाउँ पनि के भयो, उनीहरू आउँछन् कि भनेर सहायताको लागि आशा गरे, तर उनीहरू आएनन्। अनि नआएपछि यो गाउँको सबै गाउँहरू जलेर सखाप भएर गयो। र यो घटनाबाट हामी के कुरा चाल पाउँछौँ भनेदेखिलाई आज कतिवटा तपाई र मेरो उभिएको समस्याहरू चाहिँ त्यो समस्या चाहिँ उसको हो, मेरो होइन भनेर हामी भन्ने गर्छौँ। धेरै पटक यो समस्या चाहिँ मेरो होइन है, उसको हो त्यो, किनकि मेरो समस्या त मेरो आफ्नो छँदैछ नि, उसको किन समस्यामा मैले साथ दिनु। यो कुराहरूले कतिपटक तपाई र मेरो जीवनमा ठाउँ पाएको छ। अनि यो ठाउँ पाएको कारणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने आज हामीले अरूलाई सहायता पुर्याउन सक्दैनौँ अनि सकिरहेका पनि छैनौँ होला कतिजना। त कतिजना यो कुरामा आज अल्झिराखेका छन् अनि त्यो गाउँ जस्तै भएका छन्। ऊ आएर सहायता गर्छ कि, उनीहरू आएर सहायता गर्छ कि भनेर आश गर्दा गर्दै कोही सहायता नगर्दाखेरि त्यो गाउँ जलेर खरानी भएको थियो। आज परमेश्वरको वचनले भन्दछ मत्ती 22:39 आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। प्रभु येशूले भन्नुहुन्छ आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, किनकि त्यो छिमेकीलाई पर्दा तिमीले पनि सहायता गर। यस्तो तरिकाले सहायता गर अरे प्रभुले भन्नुहुन्छ, साह्रै मिठो तरिकाले आफूलाई झैँ सहायता गर। जस्तो मलाई भोक लाग्छ भने उनीहरूलाई पनि भोक लाग्छ, मलाई बिरामी हुन्छु म बिरामी भने उनीहरू पनि बिरामी हुन्छन्, मलाई आवश्यकता पर्छ भने उनीहरूलाई पनि सहायताको आवश्यकता पर्छ। त्यो प्रकारको प्रेम गर छिमेकीलाई भनेर प्रभु येशूले भन्नुहुन्छ। आज यो समयमा, यो महामारीको समयमा, यो पेन्डेमिकको समयमा तपाई र म आज केही भएको छैन, मलाई त सबै कुरा ठिक छ, हाम्रो परिवारमा बिमार पनि छैन, हामी सब जाति छौँ, हामीलाई पुग्दो छ, हामीलाई भोकमारी लागेको छैन, हामीलाई प्रशस्तै धन सम्पत्ति छ। यो भनेर हामी आफूले आफूलाई मात्रै हेर्छौँ भने त्यो गाउँ जस्तै हुन बेर लाग्दैन प्रिय। एक जग्गामा प्रभु येशूले त्यहाँ एउटा दृष्टान्त भन्नुभयो, त्यहाँ एउटा प्याराबल, एउटा घटना बताउनु भयो, जो चाहिँ व्यवस्थाको एकजना पण्डित थिए, एउटा अब के भन्छ त्यो बेलाको बुद्धिजीवी। त्यो मानिसले प्रश्न गर्यो, त्यसो भए मेरो छिमेकी को हो त? यो प्रश्नको प्रत्युत्तरमा प्रभु येशूले एउटा यस्तो घटना बताउनु भयो र भन्नुभयो, एक दिन एकजना मान्छे यरूशलेमबाट यरीहोतिर जाँदै गर्दा अचानक जङ्गलको बाटोमा त्यो डाकुहरूको फेला पर्छ अनि त्यो डाकुहरूले त्यो मानिसलाई अधमरो पारुन्जेल पिटेर कुटेर एकदम सबै कुराहरू अब त मर्यो भनेर उसँग भएको सम्पूर्ण चिजहरू खोसेर उसलाई त्यही जङ्गलको बाटोको छेउमा फ्यालेर डाकुहरू भाग्छन्। संयोगले एकजना पुजारी आउँछन्, ध्यान दिनुहोस् है, संयोगले एकजना पुजारी आउँछन्। ती पुजारीले त्यो अधमरो परेर छोडेको त्यो घाइते मानिसलाई यसो हेर्छ, उसले नजर अर्कैपट्टि लाएर तर्केर जान्छ। फेरि एकछिनमा एउटा लेबी मानिस आउँछन् अनि ती मानिस पनि त्यो अधमरो परेर लडिरहेको बाटोको छेउको मानिसलाई देखेर अर्कोतिर तर्केर जान्छन्। केही छिनमा एउटा सामरी व्यक्ति आउँछन् अनि ती सामरी व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई देख्यो जो घाइते थियो, जो डाकुहरूको फेला परेको थियो, यति साह्रो चोटग्रस्त थियो, ऊ मर्यो भनेर नै फ्यालेको हो खासमा डाकुहरूले। अनि त्यो घाइते मानिसलाई देखेपछि सामरी त्यो मान्छेको हृदयमा चाहिँ दया आएको छ, दया। अनि उसँग भएको दाखमद्य तेलहरू जे थियो त्यो घाउमा दलिदिएर आफू चढेको गधामा उसलाई बोकेर राखेर अनि पर रहेको एउटा वैद्य जहाँ चाहिँ उपचार गरिन्थ्यो त्यो ठाउँमा लगेर उसले वैद्यलाई भन्छ, पौवाको मालिकलाई भन्छ, मसँग अहिले 2 सिक्का पैसा छ, यो सबै तपाईँ नै राख्नु, यो मान्छेलाई एकदम ठिक गर्नु, जति पैसा खर्च लाग्छ म भोलि यही बाटो फर्केर आउँदाखेरि म तिरिदिन्छु। अब प्रभुले भन्नुभयो, यो 3जना मानिसहरूमध्येमा डाकुहरूको हातमा परेको मानिसको असल छिमेकी को हो, को भयो भन्दाखेरि त्यो मान्छेले भन्यो, जुन मानिसले उसमाथि दया देखायो हो। अब तिमी पनि त्यसै गर, जाऊ र त्यसै गर। यो घटना हामी हेर्न सक्छौँ बाइबलमा, लुका 10:25 हामी गएर हेऱ्यौँ भने यो कुरा पाउँछौँ। आज हामीले त्यो घाइते परेर रहेको त्यो मानिसलाई दया देखाउने काममा हामी लागौँ। प्रभुले भन्नुभयो, हामी छिमेकीको असल उदाहरण चाहिँ यही हो अरे कि हामीले त्यस्ता व्यक्तिहरू छन् जो सहायताको खाँचोमा छन्, जो तपाईँको सहयोगको खाँचो छ, ती व्यक्तिलाई तपाईँले के गर्नु, दया देखाऊ अनि सहायता गर। आज यो महामारीमा कति मानिसहरू आज रोगले मरिराखेका छन्, उनीहरूको परिवार शोकमा छ। कतिजना मान्छे अहिले अक्सिजन नपाएर अकालमा मृत्युमा गइराखेका छन्, कोही भेन्टिलेटरमा छ, कोही आइसियुमा छ। कतिजना उपचार पाउन नसकेको कारण गर्दाखेरि आज घर घरमै एउटा क्वारेन्टाइन बनाएर आइसोलेसनमा राखिराखेका छन्। याद गरौँ प्रिय, आज यो अवस्थामा छ, यस्तो चरम सङ्कटको बेलामा तपाईँ र म बाँचिराखेका छौँ र तपाईँको दुईटा शब्दले पनि त्यो व्यक्तिलाई उत्साह दिन्छ भने त्यो शब्द तपाईँले बोलिदिनुहोस्, त्यो पनि एउटा सहायता हो। आज फेसबुकहरूमा हामी हेर्छौँ नाना थरीका कुराहरू राखिएको हुन्छ। प्रिय, तपाईँले फेसबुकमा शब्दहरू राख्दै गर्दाखेरि, फेसबुकमा कुनै कुरा तपाईँले पोस्ट गर्दै गर्दाखेरि के त्यो पोस्ट गरेको कुराले कसैको जीवनमा उत्साह ल्याउँछ? यदि ल्याउँदैन भने त्यस्तो कुरा शब्दहरू पोस्ट नगरिदिनुहोस्, किनकि तपाईँले गरेको पोस्टको कारणले उसको जीवनमा निराशामा झन् निराशाको बादल आउँछ। आज यो महामारीमा कतिजनाको घरमा चुलोमा आगो बलेको छैन होला। रोजीरोटी गरेर खाने मानिसहरू, दैनिक ज्यालादारी मजदुरी गरेर खाने मानिसहरू आज भोक भोकै छन् होला। आज उनीहरूलाई तपाईँसँग भएको केही कुरा लगेर दिनुहोस्, सहायता गर्नुहोस्। उनीहरूको सहायताको खाँचो छ उनीहरूलाई अहिले, उनीहरूलाई जीवन बचाउनुको खाँचो छ अहिले उनीहरूको जीवनमा। हामी रमिता नहेरौँ, त्यो गाउँले जस्तो हामी रमिता हेर्ने हौँ भने एक दिन फेरि त्यो समस्या हाम्रोमा नआउला भन्न सकिँदैन अनि हामी पनि खरानी हुन्छौँ, जसरी त्यो गाउँ नै खरानी भएर गएको थियो। यस कारणले प्रभु येशूले भन्नुभएको वचनलाई हामी सिरोपर गरौँ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। आज प्रिय तपाईँ र मैले आफ्नो छिमेकीलाई प्रेम गर्ने दिन आएको छ। तपाईले मुठी खोल्नुहोस्। वचनमा भनेको छ, तपाईले कसैलाई एक गिलास चिसो पानी दिएको पनि स्वर्गमा त्यो लेखा राखिनेछ। कति मजाको कुरा छ प्रिय। यस कारणले तपाईले अहिले सहायता गर्नुहोस्, जति सक्दो तपाईसँग छ। नसाच्नुहोस् भोलिको लागि, त्यो सडिएर जाला कि कुहेर जाला के थाहा हैन। आज त्यसको उपभोग गर्न तपाई पाउनुहुन्छ कि पाउनुहुन्न त्यो पनि के थाहा। तर जति छ तपाईले अहिले तपाई गरिबहरूलाई दिनुहोस्। आफ्नो छिमेकी, असल छिमेकीको उदाहरण तपाई बन्नुहोस्। र यो बेला म तपाईलाई यही नै उत्साह दिन चाहन्छु, हामी कहाँ छौँ त्यहीँ आफ्नो वरिपरि हाम्रा समुदायहरूलाई हामीले सहायता पुर्याउँ। जसरी प्रभु येशू ख्रीष्टले यो भन्नुभएको छ कि तिमी जाऊ, त्यसरी नै गर, यसरी नै सहायता पुर्याऊ। प्रभुले हामीलाई आज्ञा गर्नुभएको छ, यो हुकुम गर्नुभएको छ। यस कारणले आजको सन्देशबाट यहाँहरूले आशिष पाउनुभएको छ भन्ने म विश्वास गर्छु। र तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। महामारीमा परिस्थितिमा तपाईँ हुनुहुन्छ, हामी छौँ, हामी आफू आफू सुरक्षित रहौँ र हामीले यो बेला हो अरूलाई मुठी खोल्ने, सहायता गर्ने। तपाईँको सानो सहयोगले उसलाई ठुलो राहत पुग्नेछ। यही नै भन्दै आजको वचनलाई म यहीँ राख्छु। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।